तपाईँ हेर्दै हुनुहुन्छ नमुना खबर टिभी। भिडियो अन्तिमसम्म हेर्नुहोला। मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ अपडेटका लागि छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
आज 17औं धान दिवस मनाउन गइरहेको छु र निजगढ नगरपालिकाले पनि प्रत्येक वर्ष मनाउँदै गइरहेको छ। यस आजको अलि विगतको भन्दा अलि अप्ठ्यारो परिस्थिति भए पनि निजगढ नगरपालिकाले यसलाई परम्परा अनुसारै गर्नुपर्छ भनेर अलिकति सामाजिक दूरी कायम गरेर र सामाजिक दूरी भन्दा भन्दै हामी एकै ठाउँमा छौँ, अलिक बसेर चाहिँ नि यसलाई चाहिँ नि कायम गरौँ र 17औं धान दिवस भव्यताका मनाउँ भन्दै म आफ्नो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
यही क्रममा आफ्नो दुई शब्द यो 17औं राष्ट्रिय धान दिवसको बारेमा दुई शब्द राखिदिनको लागि नगर उपप्रमुख श्री लीलादेवी खनालजीलाई अनुरोध गर्न चाहन्छु।
यस 17औं धान दिवसको अवसरमा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ आज राष्ट्रिय स्तरदेखि लिएर प्रत्येक स्थानीय तहहरूमा धान दिवस मनाइरहेको छ। र यो चाहिँ धान दिवस मनाउने क्रममा निजगढ नगरपालिकाले पनि यसलाई नेपाल सरकारले एउटा परम्परा संस्कृति हामीले हिजोदेखि गर्दै आएका कुराहरू मेटिन हुँदैन भन्ने हिसाबले चाहिँ यसलाई मनाउँदै जानुपर्छ भनेर यो सुरुवात गरेका छ। र त्यही क्रममा निजगढ नगरपालिकाले पनि यसलाई निरन्तरता दिने कुराहरूमा वर्षै साल मनाउँदै आइराखेका छौँ। र यसलाई अझ हामीले मनाइरहेको तरिकाभन्दा पनि अझ फरक तरिकाबाट मनाउनु पर्ने पनि हामीले महसुस गरेका छौँ। किनकि हामीले पोहोर पनि मनाइरह्यौँ। एउटा हाम्रो धर्म र संस्कृति भनेको चाहिँ पुरानो त्यो हलोले जोतेको कुराहरू, अनि त्यो गीत भनेको त्यो गीतको हामीले रेडियोहरूमा सुन्छौँ नि, गीत गाइराखेको कुराहरू, त्यो चाहिँ हराउँदै गयो। अब अहिले हामी यहीँ बसेकालाई पनि यसरी गीत भन्ने भन्ने कुरा आउँदैन, तर त्यो पुराना मान्छेहरूलाई पनि हामीले समेटेर त्यो निरन्तरता दिँदै गयौँ भने त्यही हामीले सिक्थ्यौँ, अहिले हामीले भन्न सक्यौँ। त्यसले गर्दा हाम्रो निजगढ नगरपालिकामा नि जस्तो निजगढ साबिक भन्दा चाहिँ रतनपुर सिङ्गोलमा पनि अझ पनि त्यो अलिअलि देखिन्छ। र अब आगामी दिनमा मलाई चाहिँ महसुस लाग्यो, हिजो पनि ठ्याक्कै धान दिवस आइसकेपछि मात्रै हामीलाई याद हुन्छ। अब चाहिँ त्यसलाई पनि रतनपुर सिङ्गोलका साथीहरूलाई नि, त्यस्ता गीत गाउन जान्ने खालका साथीहरूलाई नि समेटेर यस्तो कार्यक्रम भयो भने त्यसले जोडिँदै जान्छ। त्यो पनि अब आगामी दिनहरूमा चाहिँ हामीले सुधारेर लानुपर्ने देखिन्छ। अर्को चाहिँ कोभिड-19 गर्दा विभिन्न समस्याहरू आएको छन् र अहिले मनाउने क्रममा पनि नेपाल सरकारले यसलाई सामाजिक दूरी कायम गर्दै मास्कहरू, सेनिटाइजरहरूको प्रयोग गरेर व्यवस्थितसँग पर पर बसेर रोप्नको लागि अनुरोध गरिराखेको छ र त्यही अनुरूप हामीले पनि त्यो सिस्टमलाई फलो गर्दै गर्नुपर्छ। अब हामीले गर्दा पनि हामी 25 जनाभन्दा नबढाउने भन्दा पनि के हो यो भन्ने हुन्छ, सबैको चासोको विषय छ। त्यसले गर्दा हाम्रो जमघट बाक्लै भइराखेको छ। यसलाई अझ हामीले व्यवस्थित गर्दै गरौँ र यसले चाहिँ नकारात्मक भन्दा सकारात्मक म्यासेज दियोस् भन्ने निजगढ नगरपालिकाको भावना हो। र आगामी दिनहरूमा चाहिँ यस्ता कार्यक्रमहरूमा अझ समावेश गर्ने कुराहरूमा हामीले सुधारेर पनि लानुपर्ने देखिएको छ। र यो संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने कुरा र नेपाल कृषि प्रधान देश हो, कृषिमा चाहिँ कृषिलाई प्रोत्साहन दिने कुरा पनि यसले सकारात्मक भूमिका खेल्छ। र अहिले हामीले विदेशबाट भित्रिरहेका युवाहरूलाई पनि कृषिमा संलग्न गराउन सक्यौँ भने, यस्तै उत्साहजनक कार्यक्रमहरू राख्यौँ भने युवाहरूको पनि समावेश जमघटलाई अझ प्राथमिकता पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। र जुन आफ्नो व्यस्त समयलाई पनि एकातिर राख्दै निजगढ नगरपालिकाको शुभ अनुरोधलाई, आमन्त्रणलाई स्वीकारेर आइदिनु भएका विभिन्न सङ्घ संस्थाका र सबै यहाँ उपस्थित सबैलाई म विशेष धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अब यसै क्रमलाई जोड्दै अब यसका अध्यक्षता गरिराख्नुभएका हाम्रा नगर प्रमुखजीलाई 17औं राष्ट्रिय धान दिवसको बारेमा विस्तृत रूपमा यहाँ कुरा राख्दै किसानको हक हित र संरक्षण र किसानहरूको बजारीकरण र यसको विविध पक्षबारे आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
निजगढ नगरपालिकाले विगतदेखि नै धान दिवस, जुन राष्ट्रिय धान दिवस अन्तर्गत असार 15 गतेको दिन धान दिवस मनाउँदै आएको कुरा सर्वविदितै छ। यसै सन्दर्भमा हाम्रा उपप्रमुखजीले पनि केही कुराहरू राखिसक्नु भएको छ।
म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, हाम्रो देश अहिले पनि कृषिमा आधारित र विशेष गरी कृषिमा आधारितमा पनि धान खेतीलाई अहिलेको यो कोभिड-19 ले गर्दाखेरि अझ प्राथमिकता दिनुपर्ने आवश्यकता हामीलाई भएको छ। जसरी मतलब चाहिँ निजगढ नगरपालिकाले हामीले प्रत्येक किसानलाई पुग्ने गरी आफ्नो खेती अनुसार जग्गा जमिन अनुसार धानको बिउ वितरण गऱ्यौँ। यसै गरी आज 15 गतेको दिन हामीले निजगढ नगरपालिकाले आयोजना गरेर जुन धान रोप्ने कार्यक्रमको सुरुवात गर्ने जुन कार्यक्रम थाल्ने गरेका छौँ, यसमा तिनवटा वाक्यांश लेखिया छ। एउटा उत्पादन वृद्धि, एउटा आत्मनिर्भरता, एउटा समृद्धि। यसको आशय भनेको के हो भने जबसम्म हाम्रो खेतमा धान उत्पादन हुँदैन, उत्पादनलाई वृद्धि गरौँ, त्यस वृद्धि भइसकेपछि हामी आत्मनिर्भर हुन सक्छौँ, त्यसपछि मतलब चाहिँ गएर हामी समृद्धि पनि हुन सक्छौँ भन्ने यसको आशय हो। र म के भन्न चाहन्छु भने हाम्रो निजगढ नगरपालिकाले विशेष गरी अहिले पनि नीति तथा कार्यक्रममा कृषककै हितको लागि विशेष गरी अहिले नगरपालिका पहिले हामीले शिक्षा स्वास्थ्य, हुन त अहिले पनि शिक्षा स्वास्थ्यलाई त्यत्तिकै जोड दिएका छौँ। यो कोभिड-19 को कारणले गर्दाखेरि उद्योग व्यवसायदेखि लिएर सबै धराशायी भइरहेको अवस्था र किसानलाई पनि हामीले धराशायी बनाउने हो भने चाहिँ मतलब भोलि भोकमरीको अवस्था आउन सक्छ भनेर नै निजगढ नगरपालिकाले नीति तथा कार्यक्रममा किसानहरूकै हितको लागि चाहिँ मतलब वृहत कार्यक्रमहरू ल्याउँदैछ। यसमा यो सँगसँगै आज जुन मतलब चाहिँ यो धान रोप्ने कार्यक्रमहरू सुरुवात भएको छ, मतलब पहिलेदेखि नै सुरुवात भएको छ, यसको आशय भनेको किसानहरूलाई एउटा उच्च मनोबल दिनको लागि र उहाँहरूले पनि मतलब चाहिँ धानलाई चाहिँ धान रोपाइँको कार्यक्रमलाई प्राथमिकता दिनको लागि अघि नै यहाँ कुरा उठिसक्यो, उपमेयरजीले भन्नुभयो धर्म संस्कृतिको पनि जगेर्ना सँगसँगै होस् भन्ने उद्देश्यका लागि हामीले यो कार्यक्रमहरू जुन नेपाल सरकारले जुन ल्याएको छ त्यसैलाई टेकेर हामी निजगढ नगरपालिका पनि अगाडि बढेको कुराहरू तपाईँहरू माझमा राख्न चाहन्छु। र यो धान रोपाइँको कार्यक्रममा हामी अहिले कोभिड-19 को जुन सामाजिक दूरी कायम गर्ने छ विशेष कार्यक्रम अन्तर्गतै हामीले आज यो धेरै जग्गा पनि जस्तो लाग्दैन, लगभग 4-5 कट्ठा जग्गा जस्तो देखिरहेको छु। यति जग्गा चाहिँ सबै साथीहरूले धान रोपेर चाहिँ मतलब सिद्ध्याइ र यसलाई किनार लगाएर दही चुडा आज खाने दिन पनि हो। हाम्रो संस्कृति परम्परा अनुसार दही चुडा पनि सँगसँगै खानुपर्ने धान रोपिसकेपछि एउटा मान्यता छ, त्यो पनि खाँदै आफ्नो घरतिर लाग्ने होला भन्ने शुभकामना दिँदै आजको यो 15 गतेको दही चुडा कार्यक्रम भनौँ, धान रोपाइँ कार्यक्रम भनौँ, यो सफल होस् भन्ने शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
हेर मेयर साहबले छिटो रोप्नु हुँदो रहेछ। अँ असारे गीत ल
त्यो असारे गीत लाउनु न खोइ,
के भयो छेक्यो?
त्यहाँ लाउनु पर्यो युट्युबबाट भयो नि। अनि खोइ अरू
सुदर्शन साईको दाइको अलिक ढिलो भयो।
ओ रविन भाइ ल यहाँ त पाटपुट पार्नुपर्छ, ल छिरो यहाँ त पाटपुट पारेर हिँडिहाल्नुपर्छ त।
ल पवन सिंहले रोपे हेरौँ त ल। हो ल हाम्रो राजापाको हाम्रो नेताजी पनि ल। हाम्रो प्रशासन अधिकृत पद्मराज तिमल सेनाज्यू पनि एकदम फास्ट रोप्दै हुनुहुन्छ यार। तेरिका यार धान रोप्नु तपाईँ च्याम्पियन हुनुहुँदो रहेछ। सावित्री दिदी एकदम अगाडि गइसक्नु भएछ। यो पुरै सिध्याउने होइन त आज यो मोबाइल चाहिँ पानीमा झऱ्यो भने अहिले टेन्सन भयो फेरि। प्रमोद सर क्यामेराम्यान निकालिदिनु पऱ्यो। होइन के छैन, ठिक छ। ल दूरी चाहिँ कायम गरौँ है।
अनि मैले बनाइरहेको छु दिदी। ल सावित्री दिदी, ल रोप्नु रोप्नु। लुगा भिजिहाल्यो। खोइ त यहाँ तपाईँको छुट्यो त, यो मेलै छुट्यो त, यता के भयो?
खेतमा झुलेको हो होइन तर आफै विचार गर, गैरी खेतमा झुलेको
भिडियो खिच्ने बेला निस्क्या? हिलो त भयो।
अन्तै डुल्यौ होला तिमीले भुल्यौ होला, मैले छैन भुलेको। चन्दले बानी यो आँखाको नानी, मैले छैन भुलेको।
चाइनाको घडी तिमीले भन्दा बढी सम्झिरहन्थे मैले तिमी। भोलिको लेउलाई कलेजीको छेउलाई सम्झिरहन्थे मैले। के पायो त्यही खानी जिस्काइरहने बानी गएको छैन।
जुधिया कि के गरेर तिमीहरू धान रोप्यो होइन? हिलो त खतरा गरेको तिमीहरू।
खोइ यहाँ हाल्ने मान्छे को हो? कता हालिदिने यो चिनी? हो पर्दैन? चिनी नै हाल्छ के खानु है? ल चिनी हाल्दै खानु है तपाईँहरू। दही हालिदिनु।
ल असार 15 को सबैलाई शुभकामना छ है।
ल ल्याउँ यता पनि यसो पाउँ।
हाम्रो सुदर्शन दाइले ल
कहाँ त्यसरी मुसी मुसी खान्छ? थोरै ल्याउँ, चिउरा धेरै नल्याउँ।
खोइ खोइ खोइ
तपाईँको त खाने बेलाको मात्रै फोटो आउनु हो। ए रोपे बेला नि आएको होला।
वरिष्ठ टोलीहरू आउँदैछ।
हजुर के पुगेन? खोइ त्यो त मलाई थाहा भएन टी सर्ट। मैले त मान्छे धेरै भयो नि त सोचे भन्दा।
फिनिस भइसक्यो।
मान्छे पनि धेरै भयो नि त सोचे भन्दा। कतिवटा 100वटा जति ल्यायो होला टी सर्ट। सिराज भाइ खाऊ न यार, के यार दही सुकिसक्यो तिम्रो यहाँ।
दही सुक्दैन मन कहिले बुझ्नु नि, यो दही र यो मन कहिले सुक्दैन।
भिडियो यो फेरि
नेपाली रहन्छ यो देशको माया सधैँ भइरहन्छ होइन।
यो हो सेल्फी यार। ओ पदम सर दही चिउरा खायो तपाईँले? ए हाम्रो पदम सर धान रोपेर सिध्याएर हात धुँदै। ओहो यो भाइहरू त यार खतरा पो गरेर आयो यार। ल तपाईँ कुन कहाँनिर आउँछ तपाईँले भिडियो पुरै हेरेपछि थाहा देखिन्छ तपाईँको। लाइभ होइन युट्युबमा हाल्छु म। नमुना खबर टिभीमा हेर्नु बेलुका।
ड्रेस सबै सिद्धि, टी सर्ट सबै सिद्धि।
नमुना खबर टिभी। म पठाइदिन्छु लिङ्क।